अहिले शेयर बजारमा विश्वास राख्ने व्यक्तिहरूको लागि एक खालको कतै अलमल कतै एक्साइटमेन्ट छ। छिनछिनमा अब चाहिँ तुरुन्तै 3000 कटेर जान्छ या 3200 पनि यही हप्ता कट्छ र 15-20 दिन एक महिना त 4000 कट्ने पक्का छ भन्ने कुरा पनि तपाईँले सुनिरहनु भएको छ। जसरी मैले सुनिरहेको छु त्यसरी नै के अब टेक्निकल चार्टले फन्डामेन्टलले पनि त्यस्तो बाटो देखाइराखेको छ त? आउनुहोस् आजको विकली नेप्से एनालिसिसमा सधैँ जस्तै विकली सेक्टरहरू, विकली नेप्से, मन्थली नेप्से र अलिकति परेछ भने डेली नेप्सेलाई पनि हेरौँला र त्यसपछि चाहिँ फेरि तपाईँलाई मनपर्ने तपाईँको जिज्ञासामा मेरो विचारको 40औं श्रृङ्खला पनि केही न केही जोड्ने प्रयास गर्नेछु। तपाईँलाई धेरै धेरै स्वागत तथा नमस्कार। सधैँ जस्तै डिस्क्लेमर राखिहालौँ, यो भिडियो नितान्त रेफरेन्स वा एजुकेसनल पर्पजका लागि मात्रै तयार गरिएको हुनाले यसैका आधारमा मात्रै शेयर खरिद बिक्री नगर्नुहोला, किनकि शेयर बजार पनि जोखिम रहित छैन। अब विकलीको पर्फर्मेन्स हेर्ने हो भने यही हप्ता चाहिँ 56.59 अङ्कले नेप्से बढ्यो। त्योभन्दा पहिलो हप्ता याद छ 107.95 अङ्कले बढेको थियो र त्योभन्दा पनि अझ पहिलो हप्ता 57.56 अङ्कले बढेको थियो। भनेपछि 3 हप्ता त खुरुखुरु बढिसक्यो भनेपछि सिम्टम राम्रो छ भनेर तपाईँ हामीले देखेकै हो। अब त्यसकै आधारमा हामी के गरौँ भने सबभन्दा पहिले नेप्सेको मन्थली क्यान्डल हेरौँ। हामीले पहिले पनि त्यसै गर्ने गरेका थियौँ। मैले मन्थली क्यान्डल लगाएँ नेप्सेको। तपाईँलाई थाहा छँदैछ मैले धेरै पहिलेदेखि एउटा फ्ल्याग प्याटर्नको कुरा चाहिँ गरेको गरेको छु, तपाईँ पनि वाक्कै भइसक्नु होला होइन। यहाँ चाहिँ एउटा के थियो त, फ्ल्याग प्याटर्न थियो, यस्तो तरिकाले बनेको है। अलिअलि विकलाई बिर्सिनु होला, म त्यसो गर्छु। अझ मलाई खासै विकमा चाहिँ अलिक म आउटलायर जस्तो लाग्छ। ल हेर्नु त मैले के भनेको थिएँ, 1 2 3 4 5वटा महिना चाहिँ यो माथि बढ्दै गरेको फ्ल्याग प्याटर्न देखिन्थ्यो। त्यो ट्रेन्डै भने पनि भयो, तपाईँले त्यसलाई चाहिँ छोडेर तल गएको थिएँ क्यान्डल। र अब यो महिना भनेको यो त मार्च महिना त अहिले अब आज मैले भिडियो बनाउँदा 20 तारिक हुँदैछ, सो 19 तारिकसम्म मात्रै जाँदाखेरि पनि के भयो त, क्यान्डलको सब बढी भाग चाहिँ अब के भयो त फ्ल्याग प्याटर्नतिर गइसक्यो। भनिसकेपछि त अब यो त यस्तै नै रहन्छ, तर फ्ल्याग प्याटर्नमा बढ्दै जान सक्छ भित्र र आउने महिनाको क्यान्डल त डेफिनेटली यो भित्रै पसेर जाने भयो अब 10-12 दिनपछि। भनिसकेपछि त मन्थली क्यान्डलले पनि अब के भयो त मार्केटलाई चाहिँ बुलकै रूपमा हेर्न थाल्यो। र तपाईँलाई मैले भनिराखेको हुन्छु, जति हामी एउटा लङ्गर टर्मको लागि बाई गर्न खोज्छौँ स्टकहरू, पोजिसनल ट्रेड अथवा चाहिँ इन्भेस्टमेन्टको लागि, त्यसलाई चाहिँ हामीले लङ्गर टाइम फ्रेमकै चार्ट हेर्नुपर्छ। भने चाहिँ हामीले मन्थली चार्ट हेरेपछि चाहिँ अलिकति लामो समय नै हामीले होल्ड गर्ने खालका स्टकहरू किन्ने बुलिस खालको चाहिँ यहाँ सिम्टम देखियो भनेर भन्न सकियो। अब हामी विकलीमा जाउँ। विकलीले के गर्दैछ त, विकलीको पनि त्यसरी नै हेर्नु पर्यो, किनभने विकली पनि ओहो विकली गजब छ। ल अब विकलीमा चाहिँ म तपाईँलाई पहिले पनि भनेको थिएँ, फेभरेट इन्डिकेटर पनि लाउँछु, यो सजिलो हुन्छ। 60 भन्दा माथि गयो भने, विकलीमा 60 भन्दा माथि गयो भने लङ्गर टाइम फ्रेमको लागि किन्नलाई पोजिसनल ट्रेड अथवा इन्भेस्टमेन्टको लागि एकदम सही हुन्छ भनेर मैले भनेको थिएँ। अब यो त अहिले बढेर आरएसआई त 64 भन्दा माथि गइसक्यो। एमएसिडीमा खुरुखुरु 3 हप्ता भयो यस्तो डार्क बारहरू बनेको, यता पनि बाई सिग्नल त यहीँदेखि थियो, तर यहाँ चाहिँ लाइट भएको अवस्था थियो भने अब डार्क डार्क छ। अब अप्पर ब्यान्ड, बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्ड फुक्ने क्रम छ। फुक्दा फुक्दै गर्दाखेरि पनि यो हप्ताको क्यान्डल त सपोर्ट लिएकै अथवा स्टार्ट भएकै चाहिँ कस्तो देखियो भने बडी पार्ट नै अप्पर ब्यान्डभन्दा माथि सस्टेन गर्यो। र त्यस्तो हेर्ने हो भने त अब यो हाम्रो यहाँ रेसिस्टेन्स 3023 रेसिस्टेन्समा पुग्ने क्रममा नै यो चाहिँ देखिन्छ विकली आधारमा। यो हेरेपछि त हामीले अब यतिलाई पनि बुल भयो भनेर अथवा बुलतिर जाँदैछ नभन्ने हो भने त केलाई भन्ने भन्ने कुरा आउँछ। यस्तो स्ट्रेट ट्रेन्ड लाइन चाहिँ एकदमै ठाडै ट्रेन्ड लाइन बनिसक्यो नि त, यस्तो अवस्था छ। अब अलिकति डेलीमा एउटा प्रश्न गर्नुभएको थियो, त्यसले गर्दाखेरि सेक्टरमा पस्नुभन्दा अघि म एउटा डेलीको पनि थोरै कुरा चाहिँ गरिहाल्छु। यो चार्ट मैले डिलिट गरिदिएँ, सरी लाइन। मैले डेलीको त कुरा त गरिसकेको थिएँ, तर एउटा प्रश्न के आएको छ यहाँ भन्दाखेरि मैले त्यो अघि त्यो इन्डिकेटरहरू हटाएँ। एउटा प्रश्न चाहिँ के आएको छ मलाई भने, जस्तो यो क्यान्डल यत्रो बन्यो बुलिस क्यान्डल, अनि इमिडिएटली दुईवटा खुरुखुरु बियरिस क्यान्डल बने, यसरी हामीलाई झुक्क्यायो। अब यो क्यान्डलले पनि झुक्क्याउने हो कि भन्नुभएको रहेछ।
झुक्याउन चाहिँ सक्छ हेर्नुहोस्, तर मोर नझुक्याउने चाहिँ कुरा के छ भने जसरी यो बढ्न थाल्यो, यहाँ अलिकति साइडवेज बसेर थोरै शक्ति सञ्चय टाइप गरेर माथि गयो, त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ यो मोर चाहिँ माथि जाने नै जस्तो देखिन्छ। तर के अब बजारमा हल्ला भयो जस्तो यो सिधै 3200 हानिने हो त भन्दाखेरि चाहिँ मैले चाहिँ एउटा चाहिँ यही 2910 को सामान्य खालको भोल्युम अथवा सप्लाई चाहिँ फेस गर्न सक्छ। तर यहाँ चाहिँ मलाई लाग्छ इन्ट्राडेमै यो सप्लाईलाई चाहिँ बायरले खाइदिन्छन् र हामीले सप्लाई हेर्नुपर्ने अथवा सप्लाई डराउनु पर्ने भनेको चाहिँ म एरियाको रूपमा कोर्न मलाई खास मन लाग्छ। त्यो भनेको लगभग यसैलाई मान्नु न तपाईँ, एरिया यहीँदेखि आउँछ। खासमा आउँदाखेरि एउटा लाइन कोर्नुभन्दा पनि अलिकति यस्तो खालको एरिया चाहिँ मलाई मनपर्छ होइन। सो यो सप्लाई चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ भनेको 3000 पुगेपछि अथवा 3000 पुग्ने बेला अलिकति 5 अङ्क जति तलैदेखि सप्लाई ल्याउँछन् मान्छेहरूले, त्यस्तो छ। र यो सप्लाई चाहिँ सबभन्दा महत्त्वपूर्ण सप्लाई हो। अब यो बढाइले त यहाँ पुगिहाल्छ भन्ने छ। अब यो सप्लाईलाई कति भोल्युमसहित बायरले कतिको एब्जर्ब गर्न सक्छन् मार्केटको फन्डामेन्टलको जोडसँगै, त्यसले चाहिँ हाम्रो यदि यसलाई ब्रेकआउट गरेर गयो भने चाहिँ 3200 चाहिँ तुरुन्तै नै पुग्न सक्ने चाहिँ जसरी बजारमा हल्ला छ त्यो कुरा चाहिँ म पनि देख्छु भन्न चाहेँ। अब एकदमै वर्षै भयो भने के हुन्छ भन्ने कुरा चाहिँ अब वर्षै भयो भने पनि हामीले हेर्ने भने चाहिँ यही हो। तर मलाई जहाँसम्म लाग्छ यो चाहिँ यो 2780 मैले अब आज अहिले कुरा छुइनँ, 2780 भन्दा तल चाहिँ मलाई आउँछ जस्तो लाग्दैन अबको चाहिँ मार्केटै आउँदा पनि। र यहाँभन्दा तल गयो भने चाहिँ आयो भने चाहिँ, किनभने यहाँ रेसिस्टेन्स थियो, यसलाई पनि सपोर्ट लिएको जस्तो र यो सपोर्ट पनि यहाँ देखिएको हुनाले यहाँभन्दा तल जान्छ भने चाहिँ फेरि अलिकति फेरि खेल्ने हो कि यतातिर, तर खेल्यो भने पनि यो ग्यापभन्दा तल चाहिँ जाँदैन भनेर नजानु पर्ने हो भनेर, अब जाँदैन हामीले भन्न सक्दैनौँ, तर नजानु पर्ने हो भनेर चाहिँ फेरि हामीले यो चाहिँ मैले भनेको छु एकदम स्ट्रङ बाई एरिया चाहिँ हामीले यसलाई लिन सक्छौँ। यसरी हेर्दाखेरि चाहिँ सबै लेभलबाट डेली, मन्थली र विकली सबैबाट चाहिँ अब चार्टले पोजिटिभ नै देखिन्छ। र कतिजनाले चाहिँ स्मार्ट मनी अथवा चाहिँ बिग मनीहरूले के गर्छन् भन्ने कुरा गर्नुहुन्छ, त्यसको पनि कुरा छ। तर अब बिग मनीले जस्तो हामी अड्कल गर्ने, अन्दाज गर्ने अथवा बढ्छ कि बढ्दैन भन्ने प्रेडिक्सन गर्न हामीलाई एकदमै गाह्रो छ। त्यो हामीले नसकेपछि हामीले फलो गर्ने हो। फलो गर्ने भनेको अलिकति ल्यागिङ हुन्छ भनेको यो प्राइस एक्सन चार्टलाई विश्वास गर्ने, किनभने यो त रियल हो नि त। 3200 पुग्छ पुग्दैन भनेर जुन बजारमा हल्ला छ त्यो रियल होइन, प्रेडिक्सन टाइप भयो। तर यहाँ के हुँदैछ, यो चार्टले के भन्दैछ भन्ने कुरा त रियल हो नि त। त्यसले गर्दाखेरि हामी रिटेलरले चाहिँ त्यो हल्ला अब हामी न इन्साइडर इन्फर्मेसन पाउँछौँ न धेरै कुरा हामी चाहिँ प्रेडिक्ट गर्न सक्छौँ। हामीले हेर्ने भनेको चाहिँ यही चिजलाई हेर्ने हो, चार्ट चाहिँ रियल हो फेक होइन भन्ने टाइपले चाहिँ हामी एउटा जहिले पनि मनमा राखेरै काम गर्नुपर्ने हुन्छ। अब मलाई सेक्टरमा जाँदाखेरि विकली है यस्तो गजब लाग्यो, ल हेर्नु त, सबभन्दा यो हप्ता राम्रो गर्ने डेभलपमेन्ट ब्याङ्क रहेछ, 5.85%ले बढ्यो। दोस्रोमा कमर्सियल ब्याङ्क आयो, हेर्नु त कमर्सियल ब्याङ्क यो लेभलमा त्यस्तो महँगो सेक्टरहरू भनौँ न, हाई क्याप महँगो होइन, त्यस्तो हाई क्याप सेक्टरहरू चाहिँ यस्तो राम्रो बढ्नु, सस्तो त अब सस्तो छ नि अब अरूभन्दा होइन। त्यसपछि हाइड्रो पावर तेस्रो बढ्यो, म्यानुफ्याक्चर चौथो बढ्यो, ट्रेडिङ यसो हुँदै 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 अदर सबभन्दा कम बढ्यो। म्युचुअल फन्डको हामी कुरा गर्दैनौँ। र म अहिले भरे भन्न बिर्सिन्छु कि तपाईँले माइक्रो फाइनेन्सलाई वाच गर्नुपर्ने हुन्छ आउने हप्ता जस्तो मलाई लाग्छ। त्यसको कारण चाहिँ के भने माइक्रो फाइनेन्समा ट्रेडर पनि इन्भेस्टर पनि दुवैको इन्ट्रेस्ट भएको एरिया हो माइक्रो फाइनेन्स होइन। तर यो हप्ता त बढेन भनेपछि त अब आउने हप्ता त माइक्रो फाइनेन्सको पालो हुन्छ नि त, रोटेसन भए पनि। जस्तो अहिले ब्याङ्किङ हाइड्रो पावर बढे तापनि अब हाइड्रो पावरका पनि अस्ति बढेर पिकमा गएका स्टकहरूले त अब विश्राम लिन्छन्, त्यसमा त अब डिस्ट्रिब्युसन सुरु हुन्छ। अनि ब्याङ्किङ चाहिँ भर्खर यो लास्ट डे मात्रै बढेको हुनाले ब्याङ्किङ चाहिँ बढेरै जाला, तर पछ्याउने र धेरै चाहिँ बढेर जाने चाहिँ जहाँसम्म लाग्छ यसकै माइक्रो फाइनेन्सकै पालो हो जस्तो लाग्छ। अब हामी विकली चार्टमा छौँ। सबभन्दा पहिले हामी सबभन्दा बढेकै हेरौँ होइन, अब डेली हामीले हेरेकै छ। सो विकलीमा पनि डेभलप्ड ब्याङ्क त एकदमै बल्ले बल्ले रहेछ, तर तपाईँले अब चाहिँ हेर्ने बेला भइसकेछ। अब यो विक भनेको चाहिँ खासमा यो डेन्जर सप्लायरको जोन हो यो होइन, त्यसले गर्दा यो विकलाई चाहिँ म आधा आधातिर मात्रै लिन्छु जहिले पनि। सो यसको चाहिँ एकदमै नजिकै रेसिस्टेन्स चाहिँ फेस गर्ने अवस्था चाहिँ छ, तर यति पोजिटिभ छ। यहाँ हेर्नु त एमएसिडीमा तिन हप्ता खुरुखुरु यस्तो राम्रो डार्क बार, आरएसआई मैले भनेको 63तिर रिटेस्ट भनौँ न, टप लगाएर अनि तल 50मा आएर रिटेस्ट गरेर यसरी फर्केको छ। यो त तुरुन्तै रोकिने जस्तो त देखिँदैन टेक्निकल्ली। अनि अब यो सबै ब्रेकआउट गर्दै जाने गरी मार्केटको चाहिँ एक खालको माहौल बनेकोमा यो रेसिस्टेन्सलाई त तुरुन्तै ब्रेकआउट गर्ला नि भन्न सकिन्छ। अझ मान्छेले सप्लाई नै ल्याउन पनि यो पोइन्ट 6640तिरको पोइन्ट पर्खिन्छन् र त्यसलाई पनि ब्रेकआउट जान सक्ला। तर यस्तो बेलामा चाहिँ जेसुकै भने तापनि फेरि मेरो जोड चाहिँ फन्डामेन्टलमै हुन्छ र अलिकति फन्डामेन्टल नै राम्रा भएका डेभलपमेन्ट ब्याङ्कपट्टि लाग्ने हो भने चाहिँ डेभलपमेन्ट ब्याङ्क राम्रै रकेटै रूपमा जान सक्ने सम्भावना देखियो। ब्याङ्किङ पनि अब निकै हप्ता भइसक्यो यो बढ्न थालेको, यहाँ घटेर रेट पनि भएको थिएन अथवा सेल सिग्नलै दिएको छैन क्या। जनवरी 5देखि सेल सिग्नल दिएको छैन ब्याङ्कले, तैपनि अलिकति डराउँदै डराउँदै अगाडि बढेकोमा अहिलेको त यो 4 हप्ता कन्टिन्यू भइसक्यो, बोलिङ्गर ब्यान्ड फुकाउँदैछ र यो हप्ताको क्यान्डल त बोलिङ्गर ब्यान्डभन्दा अथवा क्यान्डलको बडी त बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डभन्दा पनि धेरै माथि सस्टेन भएको छ। यी सबैले चाहिँ टेक्निकल्ली के देखाउँछ भने ब्याङ्कमा राम्रो खालको मुभ चाहिँ आउने सम्भावना चाहिँ देखाउँछ। अब रेसिस्टेन्सको कुरा गर्ने हो भने चाहिँ अब अलिकति म त विकलाई डिस्काउन्ट गरिहाल्छु, तैपनि 1561 जतिको चाहिँ यहाँ नजिकैको, यो त एकदमै नजिकै छ र माहौल बन्दा त आउने हप्ता यो यस्तो रेसिस्टेन्सलाई चाहिँ मान्दैन ब्याङ्कले र ब्याङ्कले चाहिँ यो 1719-20तिरकै चाहिँ ताक्छ इमिडिएटली, नत्र भने चाहिँ फेरि अझै माहौल बन्दै जाँदाखेरिको ब्याङ्कको चाहिँ फेरि 2000भन्दा माथिकै 2170तिरकै माहौल चाहिँ यसले क्रिएट गर्न सक्ने सम्भावना चाहिँ रहन्छ, जुन तरिकाको डेभलपमेन्ट आउँदैछ। तर फेरि त्यसो भन्दैमा तपाईँले एकदम यो पर्खेर बस्ने चाहिँ होइन। तपाईँ यदि इन्भेस्टर हो भने राम्रा ब्याङ्क किन्नु होला, अलिक पोजिसनल ट्रेड गर्छु अथवा इन्भेस्टमेन्ट पनि हो, अब क्यापिटल गेनलाई पनि हेर्नै पर्छ भन्ने हो भने चाहिँ तपाईँले यो 1719को एरियाको चाहिँ हेर्न सकिन्छ। यहाँभन्दा माथि चाहिँ माहौल मजाले बने मात्रै हेर्ने हो भन्ने चाहिँ मेरो अहिलेसम्मको चाहिँ विचार रह्यो। त्यसपछि हाइड्रो, अब हाम्रो हिरो सेक्टर, तर म यहाँ चार्ट लाउँदा लाउँदै भन्छु हाइड्रोमा चाहिँ अलिकति रोटेसन हुने सम्भावना छ, किनभने एकदमै धेरै गेन गरिसक्यो हाइड्रोले। खुरुखुरु यहाँ हेर्नु न, 4 हप्ता एकदमै मजाको भोल्युम सहित थियो लास्ट विक, योपालि भोल्युम अलिकति घटेको छ। अब यहाँ यस्तो बुलिस क्यान्डल अनि अलिकति भोल्युम घटेको हुनाले एउटा यो हप्ताको कारोबार चाहिँ 4 दिन छ भन्ने कुरा चाहिँ अघि मैले भन्न बिर्सेछु। र यहाँ कस्तो छ भने एकदमै क्लियरली सप्लाई जोनमा पुगेको छ क्या, पुगेर सानो विक बनाएको छ। अब यतिको विकलाई त हामी मतलब राख्दैनौँ, तर हेर्नु त यो एकदमै पटक पटक यहाँ एकपल्ट कहिलेतिर ल 2024को अगस्तमा टप लगायो, फेरि त्यही पोइन्टमा आएर लगभग फेब्रुअरी 2025तिर लगायो, फेरि त्यही पोइन्टमा आएर जुलाई 2025मा लगायो र त्यही पोइन्टमा आएर अहिले चाहिँ 16 मार्चतिर लगायो। भनेपछि त 1 2 3 चौथोपल्ट भइसक्यो। र अब यत्रो यो चौथोपल्टमा चाहिँ 3पल्ट टप लगाएको ठाउँलाई चाहिँ योपल्ट ब्रेकआउट गर्नुपर्ने हो भन्ने चाहिँ मलाई लाग्छ। तर ब्रेकआउट कसरी जान्छ फेरि तपाईँ कतिजनाहरूले चाहिँ एकदमै ब्रेकआउट भइहाल्यो भने चाहिँ रोकिँदै रोकिँदैन कहाँसम्म जान्छ जान्छ त्यस्तो हुन्छ पनि भन्नुहुन्छ, त्यो सायद होला। तर मलाई चाहिँ मैले धेरैवटा एक्सपिरियन्स गर्दाखेरि चाहिँ त्यस्तो सबैमा ब्रेकआउटमा त्यसरी जाँदैन। एउटा एउटा स्टकहरू कुनै कारणले बढिएको छ, कुनै फन्डामेन्टल राम्रो न्युज आउनेछ, कसैले इन्साइडर थाहा पाए अथवा प्लेयरहरू मिलिमिली चाहिँ ठुलो फन्ड त्यसैमा हाल्दैछन् भने मात्रै त्यस्तो ब्रेकआउट गरेपछि रकेट जस्तो जाने हो, नत्र भने नर्मली ब्रेकआउट गरिसकेपछि धेरैलाई नाफा हुनेकोले गर्दा कतिखेर कुन पोइन्टमा सप्लाई आउँछ भन्न सकिँदैन। त्यसले गर्दा म फेरि पनि भन्छु हाइड्रोमा चाहिँ अलिकति अस्ति नबढेका स्टकहरूलाई त हाइड्रोमा छोड्ने कुरै छैन र फन्डामेन्टल राम्रा भएका 8-10वटा स्टकहरू पनि त्यो इन्भेस्टमेन्टको लागि छोड्ने कुरै छैन। तर फेरि यहाँ सानो कुरा सम्झाइहाल्छु, तपाईँले इन्भेस्टमेन्टको लागि हाइड्रोको स्टक किन्दाखेरि चाहिँ प्रमोटर लकिन खुलेका मात्रै किन्नुपर्छ है, नखुलेका किन्नु भने चाहिँ त्यसको प्राइस गर्लम गुर्लुम जान्छ, तपाईँ त्यो रुनुपर्ने अवस्था आउँछ। त्यो चाहिँ फेरि पनि म यसो सेयर गरिहालेँ। त्यसपछि म्यानुफ्याक्चरको रहेछ, म्यानुफ्याक्चरमा चाहिँ अलिकति यो छ है, फेरि उही जेन्जी स्टकहरूको प्रभाव छ, अलिकति होस गर्नु होला, नत्र भने टेक्निकल्ली चाहिँ चार्ट चाहिँ म्यानुफ्याक्चरिङको पनि नराम्रो भन्ने ठाउँ छैन, अति नै राम्रो भन्नुपर्छ। ट्रेडिङ म हेर्दिनँ, फाइनेन्स बरु ट्रेडिङमा हेर्नुभन्दा यताबाट समय बचाएर तपाईँका जिज्ञासा एक दुईवटा लिने, एक दुईवटा भन्नाले केही लिने प्रयास गर्छु। फाइनेन्स एकदमै राम्रो ट्रेन्डिङ जोनमा छ र यसको चाहिँ फाइनेन्सको चाहिँ हेर्नु भने अलिकति रेसिस्टेन्स चाहिँ जताततै देख्नुहुन्छ सानातिना, तर पनि माहौल राम्रो भएको बेलामा चाहिँ यस्ता रेसिस्टेन्सलाई तोड्दै जाने नै हो बजारले, रेसिस्टेन्स नै तोड्नका लागि हो भन्ने चाहिँ बुलको एउटा थ्योरी हुन्छ, त्यसरी जान सक्छ। त्यसले गर्दा फाइनेन्समा सेलेक्टिभ हुनु होला, इन्डिभिजुअल चार्ट हेर्नु होला। फाइनेन्सले चाहिँ राम्रै कमाइदिन्छ अर्को हप्ता भन्न सकियो। नन लाइफ मैले यो यसरी हेरे तापनि म अहिले लास्टमा चाहिँ कुनमा चाहिँ आउने हप्ता अलिकति राम्रो होला भन्न सक्छु। नन लाइफ पनि टेक्निकल्ली एकदमै राम्रो छ, यसको रेसिस्टेन्स पनि यो एकदमै घटेको भएर रेसिस्टेन्समा पनि थुप्रै नै ग्याप छ भनेको राम्रो मार्जिन हुनसक्छ। तर यसमा पनि फेरि मैले भनिहालेँ फन्डामेन्टल्ली बोनस दिन सक्ने कम्पनी अलिक कम होला नि योपालिको क्लेमले, त्यो कुराले चाहिँ मध्यनजर राख्नु होला। अदरवाइज टेक्निकल्ली चाहिँ यसमा कुनै दोष लगाउने ठाउँ छैन। इन्भेस्टमेन्ट सेक्टर विकली, अब इन्भेस्टमेन्टमा साह्रै थोरै स्टक छन् अनि राम्रो स्टकहरू अलिकति हाई प्राइस भएकोले गर्दाखेरि मान्छेहरूले चाहिँ त्यो अलिकति पसिहाल्दैनन्, त्यही भएर अलिक सुस्ता जस्तो देखिन्छ कहिले कहिले। तर पनि यसको रेसिस्टेन्स चाहिँ अझ यतातिर यो 122 जति रेसिस्टेन्स हुन्छ, अहिले 111 छ। अब यसमा तपाईँले राम्रो स्टकमा हात हाल्नुभयो भने राम्रै प्रफिट हुन्छ है, 10% माथिको प्रफिट तपाईँले एकै हप्तामा कमाउन सक्ने चाहिँ यही हप्तामा 3-4 दिनमै खातामा आउँदा कमाउन सक्ने सम्भावना पनि रहन्छ। यहाँ एउटा ह्यामर क्यान्डल चाहिँ बनेको छ, तर यो अब अलिकति माथितिर गएको बेला बनेको भएर फेरि यसलाई चाहिँ हामीले ह्याङ्गिङ म्यानको रूपमा लिएर कतै घटाउँछ कि भन्ने कुरा वाच चाहिँ गर्नुपर्छ। तर माहौल एकदमै राम्रो भएको, यहाँ इन्भर्टेड ह्यामर बन्ने, त्यसपछि यहाँ यो क्यान्डल बन्ने, लोवर प्राइस रिजेक्सन क्यान्डल हो नि त्यो खासमा, त्यो कारणले चाहिँ बरु बढेर जान सक्ने र कमसेकम यो रेसिस्टेन्स चाहिँ तुरुन्तै फेस गर्ने भन्ने कुरा चाहिँ मलाई चाहिँ एउटा आशा भन्नु सक्छ, त्यस्तो खालको चाहिँ लाग्यो। अब लाइफ इन्सुरेन्स सेक्टरको अलिकति मुभ आउँछ केही न केही, यो हप्ता लाइफ इन्सुरेन्समा मुभ आउनुपर्छ, किनभने यो लामो हेर्नु न, यो त साइड वेजको टाइपले त बसेको त यहीँ तपाईँले यसलाई चाहिँ मान्नुहोस्, त्यसपछि यो त अब साइड वेज मान्नु न, सरी यो त साइड वेज नै हो नि, एउटै यतिमै मात्रै बसेको छ ल हेर्नु त। सो यस्तो बसेको छ। अब योले घाटा दिने स्टक होइन, सेक्टर होइन यो, तर यसले त्यस्तो अरूमा जस्तो एकदमै म्यासिभ क्यापिटल गेन पनि दिने सम्भावना अलिक कमै रहन्छ। जस्तो यहाँ चाहिँ एकपल्ट राम्रो दिएपछि यो बसेको देखियो र यसको त्यो स्टेबल भएकोले गर्दाखेरि अलिकति अब हेरौँ, यो क्यान्डल पनि राम्रै बनेको छ। यता एमएसिडी आरएसआई एकदमै सुपरै ट्रेन्डिङ जोनमा छन् र यहाँबाट त बढ्न थाल्यो भनेपछि यहाँबाट सुरु भएर माथितिर जान थाल्यो भने चाहिँ मेरो विचारमा किन्ने हो। र यसको चाहिँ यो नजिकैको रेसिस्टेन्स पनि राम्रै छ छन चाहिँ होइन, अलिकति मैले विकलाई छोड्दा पनि 15,000 भन्दा माथिकै रेसिस्टेन्स छ। तर अब त्यही हो, फेरि मार्केट बुल भएर जाँदा पहिलेको यो चाहिँ 18,953 अथवा 50भन्दा माथि यतातिर पनि जान सक्छ। तर हामी चाहिँ पहिले चाहिँ यही 15,000तिरकोलाई चाहिँ हेऱ्यौँ भने पनि लाइफ इन्सुरेन्सको राम्रै हुन्छ। अब माइक्रोको चाहिँ आउने, यो माइक्रो चाहिँ खासमा अरू सेक्टर त्यसरी चाम आउँदा आउनुपर्ने सेक्टर आएको छैन र यसको पनि एक खालको लामै साइडवेज भइसक्यो। त्यो भएर यसले चाहिँ एकदमै राम्रै ब्रेकआउट दिएर जान सक्ने सम्भावना रहन्छ भन्ने मलाई लाग्छ होइन। र अब यो क्यान्डलहरू पनि राम्रै बनाएको छ। आरएसआई 56 भन्दा माथि, एमएसिडीमा दुइटै हप्तादेखि चाहिँ अब बाई सिग्नल अथवा डार्क ग्रिन बार बनेको, तर खासै त्यति भोल्युम नआएको अथवा बायरहरू नपसेको भन्ने कुरा देखिन्छ। र अब हाइड्रो बेच्ने मान्छेहरूले माइक्रो फाइनेन्समा जाने सम्भावना एकदमै हाई छ भन्ने चाहिँ मेरो सोच हो। र यहाँ यो चार्टले नै त्यस्तो जनाउँछ, मेरो अब सोच भन्ने भन्दा पनि ल अलिअलि विकलाई डिस्काउन्ट गर्दाखेरि पनि 56,580 जतिको चाहिँ यहाँ रेसिस्टेन्स देखिन्छ। र यसरी हेर्दाखेरि सेक्टरकै हिसाब गर्ने हो भने पनि 12% माथिको कमाइ हुने देखिन्छ र यो यति कमाउनलाई चाहिँ खातामा आउने बित्तिकै बेच्न सक्ने अवस्था पनि हुन्छ। ओभरअल मार्केट चाहिँ घटेर जाने जस्तो भएन, बढ्ने नै भयो भने चाहिँ यो सेक्टरै राम्रो हो नि त। त्यो भएर होटलको चाहिँ अलिकति अब एकदम होटल चम्किने जस्तो भइसकेको थियो, तर यो अलिकति अब यो मध्यपूर्व अशान्तिको कारणले गर्दाखेरि चाहिँ टुरिस्टहरू आउने सम्भावना कम भयो। त्यसले गर्दाखेरि अब होटल त खास विदेशी पर्यटकले नै धेरै चलाउने हो हाम्रा होटलहरू, अब धेरै छँदा पनि छैनन् यो सेक्टरमा र एकदम रेसिस्टेन्समा पनि पुगेको हुनाले होटलमा चाहिँ अलिकति टेक्निकल्ली राम्रो देखाइरहेछ चार्टले। यहाँ अब एमएसिडी आरएसआई भए तापनि यो अलिकति त्यो कुरालाई मध्यनजर राखेर यसमा चाहिँ लगानी अलिकति कम चाहिँ गर्नुपर्ने हुनसक्छ भन्ने मलाई लाग्छ। अदर्समा पनि हेरौँ, तर यो अदर्स ट्रेड त हामीले हेर्दै हेरेनौँ। अदर्समा पनि ठिकै ठिकै कम्पनीहरू एक दुईवटामा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, तर अदर्समा चाहिँ मैले राम्रो हुने देखेँ है। यहाँ मोमेन्टम यस्तो मजाले सुरु भएको, यहाँ बाई सिग्नल पनि आरएसआईले दिएको, यहाँ बियरिसमा भोल्युम आएको, तर बुलिस हप्तामा चाहिँ भोल्युम चाहिँ आएको रहेन रहेछ। र अब चाहिँ यो भोल्युमसहित यो ह्यामर क्यान्डललाई अथवा यसलाई चाहिँ केही यसले बेस मानेर चाहिँ माथि जान सक्ने चाहिँ एउटा चाहिँ विचार गर्न सकिन्छ। अब यति भइसकेपछि हामीले सेक्टरको सबै कुरा गर्दाखेरिको कन्क्लुजनै के हो भने, र मलाई यहाँ एक दुईजनाले लेख्नु पनि भएको रहेछ, मैले म्यासेज पुलुकै हेरेको थिएँ, यो त अब अस्ति जस्तै फुत्तै घट्छ होला आइतबार भनेर, तर अब ठ्याक्कै त भन्न सकिँदैन। तर यो बिहिबारको बढाइले गर्दाखेरि पहिलो भनौँ बजार खुल्ने बित्तिकैदेखि केही समय चाहिँ डेफिनेटली राम्रै बढ्छ। तर अब होइन यो त नाफा बुक गर्ने एरिया हो भनेर अलिक ठुलो सप्लाई आयो भने चाहिँ अलिकति बिचमा घट्ने, तर ठुलो घट्छ भन्ने चाहिँ लाग्दैन, केही कम ग्रिन रहने अथवा रेड नै भयो भने पनि सानोतिनो मात्रै रेड हुने होला र त्यो मात्रै भयो भने चाहिँ त्यसलाई बाइङ अपर्च्युनिटीको रूपमै लिनुपर्छ। अथवा घट्यो भने पनि यो माहौलमा चाहिँ भोलि के हुन्छ थाहा छैन, आजको माहौलसम्म चाहिँ आइतबार या सोमबार बजार घट्छ भने चाहिँ त्यो चाहिँ अस्ति बाई गर्न छुटेको मान्छेको बाइङ अपर्च्युनिटी हो भन्ने चाहिँ मेरो चाहिँ आफ्नो धारणा हो। अब मैले त्यति भनेपछि तपाईँलाई लगेँ, तपाईँको मनपर्ने कुरा, तपाईँको जिज्ञासामा मेरो विचारको 40औँ श्रृङ्खला यहीँ जोडेँ। तपाईँले मलाई धन्यवाद भन्नुभएको अथवा कम्प्लिमेन्ट दिनुभएको कुरामा मैले सबैलाई एकमुष्ट धन्यवाद भने। एक एकजनाको पढ्दाखेरि चाहिँ मेरो चाहिँ प्रश्न अरू हेर्ने समय जाने भएकोले गर्दा जेबिएलबी इन्भेस्टमेन्टको लागि ठिक छ कि छैन सर भन्नुभएछ। ल, सबभन्दा पहिले इन्भेस्टमेन्ट भन्ने बित्तिकै हामी जाउँ। जेबिएलबी इन्भेस्टमेन्टको लागि एकदमै राम्रो छ है। मैले के आधारमा भनेँ भने यहाँ हेर्नु त, यसको चाहिँ 50 चाहिँ इपिएसै छ Q2को, होइन? अब टपबाट हेर्नु भने 1 2 3 4 5 छैटौँमा पर्छ र प्राइस पनि त्यस्तो महँगो छैन, 1371 छ होइन। अब यो हिसाबले चाहिँ जेबिएलबी चाहिँ फन्डामेन्टल्ली राम्रो मानियो। अब रोलिङ पी पनि जम्मा 26 मात्रै छ। अब यतापट्टि माथिका हेर्नु भने यो 76 छ, यो 52 छ, यहाँ 38 छ भनेपछि त यो त तेस्रो नम्बरमा आउने भयो रोलिङ इपिएस, सरी पी रेसियो। यो हेर्दा चाहिँ जेबिएलबी चाहिँ मजासँगले इन्भेस्टमेन्टकै लागि स्टक हो भन्ने कुरा भयो। र अर्को कुरा पनि हेरौँ, कस्तो बाई पोइन्टमा यहाँ के देखाउँछ त, पर्खिनु पर्ने कि बाई गरिहाल्नु पर्ने देखाउँछ, त्यो पनि हामी हेरिहालौँ। जेबिएलको एलबीको चार्ट हेर्दाखेरि चाहिँ अलिकति यहाँ आरएसआई अलमल गर्दैछ, यहाँ पनि बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा माथि नै भए पनि एक खालको साइडवेज देखाएको छ। तर अब यो फन्डामेन्टली राम्रो कम्पनी भएकोले गर्दाखेरि यो त्यति तल झरेर आउँछ जस्तो चाहिँ मलाई लागेन। त्यसले गर्दा यो बाई टाइम पनि टेक्निकल्ली पनि सही नै देखिन्छ, किन माथि गयो भने त महँगो हुन्छ, तर यहाँ चाहिँ अब अहिले बाई गरी नहाल्नु, सेल पनि हुनसक्छ भन्ने जस्तो दिएको छ। त्यसले गर्दा पहिलो दिनको कारोबारलाई चाहिँ कमसेकम आधा घन्टादेखि 1 घन्टा हेरेपछि चाहिँ डिसिजन लिन सकिन्छ भन्ने मलाई लाग्यो। त्यसपछि पिएचसिएल बाई गर्दा के हुन्छ भन्नुभएको छ है। पिएचसिएलको चार्ट चाहिँ एकदमै राम्रो छ, यहाँ गजबले एमएसिडीमा स्टिल बाई सिग्नल गजब छ। आरएसआई चाहिँ अलिकति अब ओभर सोल्ड जोन 71तिर, सरी ओभरबट जोन 71तिर गइसक्यो। तर अब यो मैले एउटा आरएसआईको भिडियो बनाएको थिएँ, यसलाई ओभरबट भन्ने चाहिँ त्यो एकदमै पुरानो स्ट्रेट अथवा जेनेरिक कन्सेप्ट मात्रै हो। यहाँबाट चाहिँ मोमेन्टम झन् स्पिड बेसी बढ्न सक्छ, एक्सिलरेसन चल्न सक्छ भन्ने कुरा चाहिँ मैले भनेको थिएँ, त्यही कुरालाई पनि याद गर्न सकिन्छ। र यसको चाहिँ यतातिर प्रमोटर लकइन खुलेको हो, त्यही भएर यहाँबाट घट्दै घट्दै आएको हो। यो एकदमै यो धेरैको टार्गेट चाहिँ नराख्नु होला, किनकि यो त प्रमोटर लकइन खुलेपछि घटेको हो। तर यो लामो साइडवेज भएर अब बल्ल यहाँ सप्लाईहरू आउँदै यहाँ चाहिँ बाई नै गरेको जस्तो चाहिँ देखिन्छ। अब यो क्यान्डल हेर्नु भने माथि नै जाँदैछ, बोलिङ्गर ब्यान्ड पनि फुकेर जाँदैछ भनेपछि यो अहिले तुरुन्तै यहाँ अलिकति केही बाई गर्न घटेको हुनसक्छ। यही चाहिँ लगभग 390तिरसम्म चाहिँ यो जान सक्ने जस्तो देखिन्छ टेक्निकल्ली अहिलेको बजारको माहौल हेर्दा भन्न चाहेँ। सर नमस्कार, म तपाईँलाई नमस्कार। मार्केट बढे पनि मेरो पोर्टफोलियो चाहिँ बढ्दैन किन होला? पोर्टफोलियो म्यानेजमेन्टको भिडियो पनि ए ओके, यस्तो छ। यसमा चाहिँ कहिले कहिले मेरो पनि मार्केट बढे जति पोर्टफोलियोमा बढ्दैन। त्यसको कारण चाहिँ के भने मार्केट चाहिँ नयाँ स्टकले, अब जेनजी नै भन्नुहोस्, भर्खर आइपिओबाट आएको स्टकले भत्तै बढाएको हुन्छ कहिले, अनि हाम्रो त पुराना स्टक हामीले होल्ड गरेको छौँ, ती स्टकहरू बढेर तिनै स्टक प्रपोर्सनेटमा बढेर नेप्से बढ्ने हो भने हाम्रो पनि त्यही पर्सेन्टमा बढ्छ। तर त्यस्तो त भइरहेको छैन, अहिले नयाँ स्टकले बढाएको छन्, त्यसले गर्दा हामी पुराना स्टक होल्ड गर्नेहरूको चाहिँ त्यो प्रपोर्सनमा बढ्दैन, त्यो सामान्य कुरा हो है त। सर नमस्कार, जिएचएल 29 किता रुपियाँ 254 बाई गरेर जिएचएल 279 किता बाई सेल गर्दा रिडी 200 किता 200 बाई गरेर रिडी 200 किता यतिमा सेल गर्दा कोलाटरमा कति आउँछ सर भनिदिनुहोस् न, ब्रोकरले घोटाला गर्छन् जस्तो। यस्तो हुन्छ, कोल्याटरल भनेको चाहिँ हेर्नुहोस् केही पनि होइन, कोल्याटरल भनेको चाहिँ तपाईँले त्यो ट्रेड गर्नलाई राखेको लिमिट हो। अब तपाईँले यहाँ पैसा, मेरो पैसा कति आउनुपर्ने हो भन्ने कुरा चाहिँ भन्नुभयो भने तपाईँले के गर्नुपर्ने हुन्छ यसको लागि भने मेरो एउटा एक्सेल छ होइन, मैले एउटा यसको विषयमा एकदम क्लियर भिडियो बनाएको छु। त्यसमा एक्सेल तपाईँले आफै पनि त्यो एक्सेल बनाएर खुत्रुक्क हालेर टेस्ट गर्न सक्नुहुन्छ। जस्तो ल यो हेर्नुहोस्, यसमा तपाईँको के हुन्छ भने ल तपाईँले के किन्नुभयो सबभन्दा पहिले तपाईँले ल किनेकै म यहाँ अरूलाई पनि त्यस्तो काम लाग्न सक्छ भन्छु। जिएचएल 279 किता 254मा है, 279 किता 254मा, जिएचएल 279 किता 254मा किन्नुभयो उहाँले होइन, यति भयो। ब्रोकर फी आफै आइहाल्यो होइन, कति लाग्यो 0.33, 1 लाखभन्दा कम भयो भने मैले यहाँ त्यो पनि राखेको छु है फी रेट, यहाँ तपाईँलाई मैले सबै देखाएको थिएँ पहिले होइन। अप टु 50,000 चाहिँ 0.36 हुन्छ, 50,000भन्दा माथि लागेपछि चाहिँ 0.33 हुन्छ। भनेपछि 50,000भन्दा माथि लाग्यो ठिकै छ, यो 0.33 नै हो है, यहाँ 0.33 नै लाग्यो मिल्यो। त्यसपछि तपाईँको सेबो फी यति नै लाग्छ, यो डिपी फी 25 नै हो। ल तपाईँको डब्लुएसिसी भयो 254 रुपियाँ 97 पैसा। अब तपाईँले यही चिजलाई बेचेँ भन्नुभयो है, तपाईँले बेचेँ भन्नुभयो, कतिमा बेचेँ भन्नुभएको छ भने 285मा सेल गरेँ भन्नुभयो है, 285मा सेल गरेँ भन्नुभयो। किता छ 279 किता छ र यो तपाईँको प्राइस भयो, ब्रोकर कमिसन 0.33 नै भयो। त्यसपछि सेबो फी आफै आउँछ, यो आफै आउँछ, मैले पहिले भनेको छु। प्रोसेस यति आयो। अब डब्लुएसिसी तपाईँले यहाँ डब्लुएसिसी यहाँबाट सार्नु होला, 254 रुपियाँ 97 पैसा डब्लुएसिसी हो। अनि टोटल डब्लुएसिसी यति भयो, प्रोफिट तपाईँलाई 8,079 भयो, ट्याक्स 605 रुपियाँ 93 पैसा काट्दा तपाईँको 78,609 रुपियाँ 75 पैसा यसको आउनुपर्छ पैसा तपाईँको खातामा। अब यही कुरा तपाईँले अर्को को पनि यहाँ क्वेसन सोध्नुभएको छ, त्यो पनि त्यसरी नै गर्नुभयो भने तपाईँको ठ्याक्कै निक्लिन्छ। लङ टर्म इन्भेस्टमेन्ट 5 इयर्स टु 10 इयर्सको लागि कुनै स्टक लिँदा राम्रो हुन्छ र कहिले लिनु पर्यो? ल यस्तो हुन्छ है, यो तपाईँले लङ टर्मको लागि लिने भनेको चाहिँ जसको इपिएस राम्रो छ र डिभिडेन्डको हिस्ट्री पनि राम्रो छ है। मैले त्यो डिभिडेन्डको हिस्ट्री हेर्ने पनि ठाउँ मैले देखाएको छु, त्यो हेरेर चाहिँ तपाईँले किन्नुभयो भने राम्रो हुन्छ। कुन भन्न त मैले मिल्दैन, तपाईँले कुनै पनि लिन सक्नुहुन्छ। तर म चाहिँ के भन्छु भने 10 वर्षको लागि लिनलाई चाहिँ हाइड्रोमा चाहिँ खासै जोड नगर्नु होला, कि त भर्खर लगइन खुलेको हाइड्रो हेर्नुहोस् त्यो हुन्छ। किन मैले त्यसो भनेको भने तपाईँले राम्रो फन्डामेन्टल भनेर हाइड्रो किन्नु होला, फेरि 30 वर्षमा हाइड्रोको सेयर जिरो हुन्छ भन्ने मेरो भिडियो त हेरिहाल्नु होला। त्यसो भएको हुनाले तपाईँले 10 वर्ष पर्खिँदा रिमेनिङ चाहिँ 2-4 वर्ष मात्रै बाँकी रह्यो भने त्यो तपाईँले बेच्ने बेलामा क्यापिटल गेन भन्दा पनि क्यापिटल लस भएर बाहिर नपाउने सम्भावना रहन सक्छ, 5 वर्षको लागि कसले किन्ने भनेर। त्यो भएकोले गर्दाखेरि यस्तो किन्नलाई चाहिँ म चाहिँ सकेसम्म जुन सदाबहार चल्ने फाइनेन्सियल सेक्टरहरू छन् त्यो भनेको ब्याङ्क भए, फाइनेन्स कम्पनी भए, इन्सुरेन्सहरू भए, यसमा र म्यानुफ्याक्चरिङमा त्यता जानु अथवा इन्भेस्टमेन्टमा जानुभयो भने चाहिँ अझ राम्रो हुन्छ। र कहिले लिने भन्ने कुरा चाहिँ अब जस्तो अहिले लिने पनि मिल्छ, खालि तपाईँले एउटा कुरा के हेर्न सक्नुहुन्छ भने जस्तो यो लिने तपाईँले डिसाइड गर्नुभयो भने यो अझै बढ्छ कि घट्छ, घट्छ जस्तो लाग्यो भने पर्खिने सपोर्टमा लिने, बढ्छ जस्तो लाग्यो भने यो अब यही हो टाइम भनेर लिइहाल्ने नै हो। सर हजुरलाई कसरी कन्ट्याक्ट गर्न सकिन्छ, केही पर्सनल्ली सोध्नुपर्ने क्वेसन थियो। ए मैले त मेरो फोन नम्बर जहिले पनि दिइराखेको हुन्छु नि, तपाईँले यहाँ कति भेट्नुहुन्छ होला। ल मैले फेरि यहाँ लेखिदिएँ है त फोन नम्बर। मलाई फोन नम्बर फोन गरे हुन्छ, तर एकदम रियल सेयर बजारको कुराहरूलाई मात्रै गर्नु होला, अरू धेरै चाहिँ किन धेरै फोन आउँछ त्यसले गर्दा धेरै टाइम लिन अलिक गाह्रो हुन्छ, तर मलाई फोन गर्दा हुन्छ है, किनभने मेरो भावना नै सेवाको भावना हो। म एचडिएचपिसी अब के हुन्छ आइतबार, अब यस्तो छ है, ठ्याक्कै के हुन्छ भन्ने भन्दा पनि हामी के गर्ने भन्ने कुरालाई चाहिँ मैले फोकस गर्छु होइन। के हुन्छ भन्न त जानिँदैन, अब के हुनुपर्ने हो भन्नु पर्यो। अब मलाई तपाईँले एचडिएचपिसी तपाईँसित छ भने चाहिँ सेल गर्ने नै टाइम हो, मसित थियो भने चाहिँ म सेल नै गर्थेँ। हेर्नुहोस् अब यहाँभन्दा माथि लान्छन् लाँदैन भन्ने ग्यारेन्टी चाहिँ गर्न सकिँदैन, तर यो एकदमै रेसिस्टेन्समा छ, एकदमै धेरै बढेर रेसिस्टेन्समा पुगेको छ, भोल्युम थुप्रै आएको छ, डिस्ट्रिब्युसनको रूप पनि जस्तो देखिन्छ। यहाँ अलिकति बार पनि लाइट भयो। अब हुन चाहिँ यसले स्टिल बाइक सिग्नल कन्टिन्यू गरे तापनि अब सेल सिग्नल दिन ढिलो गर्दै गरेको भन्ने जस्तो पनि हुन्छ, लोभ नगर्नु होला। नयाँ स्टक त म हो भने किन्दै किन्ने थिइनँ, किनभने यत्रो भोल्युम आइसकेको छ। सर हजुर एक्सेल फर्मेट पाउन सकिन्छ? यसमा त कुनको एक्सेल भन्नुभएको, यो मैले कुनमा राखेको थिएँ एकैछिन ल। यो ऋणको ब्याजमा त एक्सेल सिटै त मैले हालेको छुइनँ होला। ए त्यो सानो क्यालकुलेसन छ, त्यो तपाईँलाई चाहियो भने त पठाइदिउँला, तर खासै त्यसमा मैले त्यस्तो क्यालकुलेसन त हालेको छुइनँ। अब आउने भिडियो जुन छ डिटेल क्यालकुलेसनको, त्यसमा चाहिँ एक्सेल पनि हुन्छ र मैले चाहिँ एकदम कपीमा गरेर जस्तो गरेर तपाईँलाई आइप्याडमा लेखेर पनि बनाएको छु, त्यो भिडियो पनि कहाँ आउँछ केही दिनमा। एचआइडिसिएलपी र को डिफ्रेन्स सहितको एनालिसिस। अरूको चाहिँ प्रमोटर सेयर यसरी कारोबार बजारमा भइरहेको छैन, तर यो चाहिँ दुइटै कारोबार प्रमोटर पनि कारोबार गर्न पाइरहेको छ। जस्तो यो पी होइन है, सिएल हो। यहाँ हेर्नु त कति प्राइसमा कारोबार भएको छ, 300 299 छ है। अब पी लगाउँ है त, एचआइडिसिएलपी पी लगाएँ। पी चाहिँ हेर्नु भने 225मा कारोबार भइरहेको छ, तर दुइटै फ्रिली कारोबार हुने भएपछि यो कममा कारोबार हुनुपर्ने चाहिँ तुक चाहिँ छैन। डिभिडेन्ड पनि बराबर पाइन्छ, मार्केटमा फ्रिली कारोबार गर्न पाइन्छ, तैपनि यो प्रमोटर सेयर भएको कारणले यस्तो भइरहेछ। त्यही भएर यहाँ त्यो डबल आइजिनको कुरा जुन आइरहेछ, मलाई पनि डबल आइजिन चाहिन्छ भन्ने लाग्दैन। यो मान्छेलाई बेकार कन्फ्युज अलमल गराउने मात्रै कुरा हो र तपाईँ बराबर पाइहाल्नुहुन्छ। तर अब त्यो उस डिभिडेन्ड चाहिँ, तर तपाईँलाई ट्रेड गर्नु हो भने चाहिँ के हेर्नु पर्यो भने जस्तो यसको चाहिँ पीको कति ग्याप छ रेसिस्टेन्सको लागि, यहाँबाट किन्नु ल यही ठाउँमा तपाईँले किन्न पाउनुभयो भने लगभग 5% प्रोफिटमै रेसिस्टेन्स छ। अब बजार एकदमै बढेर गयो, रेसिस्टेन्स ब्रेकआउट गऱ्यो भने मात्रै हो, नभए हेर्नु भने त्यो त अल टाइम हाईकै पोइन्ट त्यति नजिकै छ, त्यसले गर्दा यहाँ ग्याप कम देखियो पीमा। अब एचआइडिसिएलमा हेरौँ, अदरवाइज चाहिँ मैले भने प्रमोटर र नन प्रमोटर भन्ने मात्रै हो, केही भ्यालु छैन है त। अब हेर्नु त नन प्रमोटरमा चाहिँ अहिले 300 रुपियाँ छ, तर फेरि यसको के छ त रेसिस्टेन्स त अलिक माथि छ, यसमा झन्डै 25 रुपियाँ जस्तो नाफा हुने चाहिँ देखिन्छ। र अब किन्ने हो भने यसलाई किन्ने कि त्यसलाई किन्ने भन्नेमा चाहिँ म हो भने चाहिँ अब बोनस खाने, बोनस दिन्छ जस्तो लाग्छ भने पी किन्नु पर्यो होइन, म त ट्रेडर हो, ट्रेड गर्ने भन्नुहुन्छ भने चाहिँ म यतापट्टि जान चाहिँ बेसी राम्रो होला कि जस्तो चाहिँ देखेँ। एचआइडिसिएल लङ टर्मको लागि नलिनु, एचआइडिसिएल लङ टर्मको लागि के लिनु ल, यहाँ हेर्नु म तपाईँलाई यसको फन्डामेन्टल देखाउँछु। अब एचआइडिसिएल 6 रुपियाँ यसको इपिएस छ। हुन त अब यस्तो महँगो महँगो स्टकहरू पनि त्योभन्दा राम्रो छ, यति सस्तो छ, त्यो आधारले हो भने त लिँदा पनि हुन्थ्यो। 87 पी, अरूको हुन त 68 छ, यो निफ्रै सस्तो छ योभन्दा। सिएचडिसी त कति सस्तो छ, सस्तो छ, तर यो प्राइस महँगो भएकोले गर्दा मान्छे पस्दैन होइन। सिएचडिसी त अति नै राम्रो हो। यो खासै त्यति इन्भेस्ट गर्ने खालको स्टक चाहिँ होइन है। अलिकति डिभिडेन्ड हिस्ट्री पनि तपाईँलाई म देखाइहाल्छु यहाँ। अब यसको 24 अर्बको 25 अर्ब भने पनि हुन्छ होइन, यत्रो क्यापिटल छ, जम्मा यसको 3 अर्ब जतिको मात्रै रिजर्भ छ। यसै हेर्दाखेरि खासै यसको पैसा छैन। तर एउटा कुरा चाहिँ तपाईँले हेर्नु भने सधैँ जस्तो डिभिडेन्ड दिएको रहेछ है, हरेक वर्ष थोर थोरै भए पनि डिभिडेन्ड चाहिँ दिँदो रहेछ। यस्तो अलिअलि भए पनि डिभिडेन्ड खाने हो भने चाहिँ हो, तर अब खासै धेरै डिभिडेन्ड चाहिँ छैन अब सस्तोमा, त्यसले गर्दा खासै यसमै लगानी गर्न चाहिँ ठिकै मात्रै हुन्छ भने नगर्ने भन्ने चाहिँ होइन है। सर एनआइएमबी 206 को बाई पिसिबिएलको सेल कहिलेसम्म? तपाईँलाई म एकदम सिधै भनिदिन्छु, पिसिबिएल चाहिँ अहिले सेल नगर्नुहोस् होइन, यो फन्डामेन्टली राम्रो स्टक छ, यसको चाहिँ फन्डामेन्टलको आधारमा प्राइस त्यो लेभलमा पुगेको छैन र तपाईँलाई बेचेरै अब यो होइन बोनस सोनस खाने होइन, क्यापिटल गेनकै कुरा गर्ने हो भने 200 भनौँ न 65तिर बेच्ने सोच्नु होला पहिलो टार्गेट। तर अब योभन्दा माथि पनि बजार सुध्रेर जाँदाखेरि चाहिँ यसको चाहिँ टार्गेट अलि माथि नै राख्नुपर्ने हुन्छ, 300तिर प्राइमको चाहिँ राख्नुपर्छ, किनभने एकदमै राम्रो हो क्या, 300 भनेको यसको लागि नराम्रो होइन भन्ने मेरो चाहिँ अहिलेसम्मको सोच हो। र अर्को तपाईँले सोध्नुभएको एनआइएमबी, एनआइएमबी पनि नराम्रो चाहिँ थिएन, तर अहिले चाहिँ यसको पर्फर्मेन्स अलिकति बिग्रियो क्या, अब त्यो भएर हो। अब यसको टार्गेट हामीले राख्ने भनेको चाहिँ 245तिर बेच्ने टार्गेट राख्नुपर्छ। अब तपाईँले होल्ड गर्ने हो भने चाहिँ यसको के छ त, कमर्सियल ब्याङ्कमा जाउँ होइन, एनआइएमबी कहाँ छ त इपिएसको आधारमा भनेर हेरौँ। यसरी हेर्दाखेरि एनआइएमबी पहिलो पेजमै परेन, तर पिसिबिएल त यहीँ नै छ, कति छैटौँ नम्बरमै पिसिबिएल छ। अघि मैले भने यसको जम्मा पी नै 13 छ क्या, रोलिङ पनि पिसिबिएल धेरै नै राम्रो हो। अब एनआइएमबी त लास्टैतिर गयो क्या हो, लास्टभन्दा लास्टतिरबाट गन्दाखेरि पाँचौँमा परेछ, 9.45 छ। अब पी चाहिँ यसको पनि 13 मात्रै छ क्या रोलिङमा, त्यो कारणले गर्दाखेरि महँगो चाहिँ होइन, तर अब यसको इन्कम त्यति ठिकै मात्रै छ, अब यति सस्तो पाइरहेछ। तर तपाईँले चाहिँ टार्गेट राख्दाखेरि पनि राम्रै मार्जिन चाहिँ छ यसमा।
यो 247 अहिले 223 तिर किनेर 47मा बेच्दा 10% त राम्रो नाफा भयो। र यो मार्केट अलिकति बढ्दाखेरि 10% झन् 11% हुन्छ। यो त्यहाँ जाने नै हो, यो त्यो नराम्रो स्टक त होइन नि त। अलिकति ल यसको पनि तपाईँलाई म एनआइएमबी सोध्नुभएको भएर अलिकति हिस्ट्री पनि हेर्नु तपाईँ र म सँगै। तर अहिलेको चाहिँ कुरा के रहेछ भने रिटर्न अर्निङ चाहिँ 3 अर्बको लस रहेछ। 3 अर्बको लस, 3 अर्ब 62 करोडको लस छ। अब अहिले हाफ इयरमा कति प्रफिट गर्यो त नेट प्रफिट भन्दाखेरि 1 अर्ब 61 करोड त गराएर छ। तर अब यो वर्षभरिमा यही लस नै कभर गर्न सक्दैन यसले, त्यसले गर्दाखेरि यसले डिभिडेन्ड दिन सक्दैन। यो चाहिँ अलिकति रिस्की स्टक भयो, इन्भेस्टमेन्टको लागि चाहिँ गर्नु भएन। ट्रेड हेर्नलाई चाहिँ अघि मैले भनेको छु चार्टबाट हेर्न सक्नुहुन्छ। अब तपाईँले सोधेको पिसिबिएलको फन्डामेन्टल हेर्ने हो भने चाहिँ यसको चाहिँ थोरै नै रहेछ प्रफिट चाहिँ, जम्मा 37 करोड मात्रै रहेछ। पहिले त हेर्नु Q1मा त 3 अर्ब छ भनेपछि यसको केही न केही एनपिएलमा पैसा गयो जस्तो छ, हो रहेछ। यहाँ एनपिएल अलिकति माथि गयो, त्यो एनपिएलको पैसा रिकभर अब सेकेन्ड हाफमा गऱ्यो भने बरु यसैले बल्ले बल्ले गर्छ। यसको चाहिँ अब यसको हेर्नु भने लगभग 19, 20, 21, 22, 23 एकपल्ट यहाँ एक साल डिभिडेन्ड नदिएको देखियो, नत्र भने कन्टिन्यू नै डिभिडेन्ड दिएको छ। बोनस सेयरै दिएको थियो 8% यो साल त झन्, त्यो भएर यो राम्रै छ। ल अब यो दुईवटा कुराको बन्डलिङ गरेको गर्दा भिडियो पनि अलिकति लामो भयो। आउने हप्ता हामी होस गरेरै कारोबार गरौँ, तर अझै पनि म चाहिँ भन्छु अलिअलि घट्यो भने किन्ने अपर्च्युनिटी मान्ने नै हो र अतालिएर स्टक बेच्ने चाहिँ होइन नै भन्ने मलाई लाग्छ। तर अघि मैले देखाएका जस्ता जुन पिकमा पुगेका छन्, रेसिस्टेन्स सामना गर्दैछन् भने चाहिँ एकदमै वाच गरेर बेच्नु नै पर्ने हुन्छ, तपाईँको नाफा आइसकेको छ भने। त्यो कुरा चाहिँ फेरि भन्छु, किनभने स्टक पनि रोटेसन हुन्छ नि त, एउटै स्टक सधैँ त बढिरहँदैन नि त। त्यो कुरा चाहिँ विचार गर्नुहोला। ह्याप्पी इन्भेस्टिङ, ह्याप्पी ट्रेडिङ भन्दै अर्को भिडियोमा भेट्ने बाचा पनि यहीँ राख्दै तपाईँसित बिदा मागेँ। Bye bye.